असल नेतृत्व आजको आवश्यकता, विश्वास, आशा र प्रेममा आधारित सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र, यो मार्गनिर्देशलाई बोकेर स्थापित संयुक्त नागरिक पार्टीको काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, ललितपुर यो उपत्यका भेलामा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम तपाईँ असल नागरिकहरू, राष्ट्रभक्त, देशभक्त, स्वाभिमानी नागरिकहरू, ईश्वर भक्तिले ओतप्रोत धार्मिकताले राष्ट्रलाई उचाल्नुपर्छ भन्ने एउटा पवित्र उद्देश्यले भरिपूर्ण तपाईँ सम्पूर्ण नागरिकहरूलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष एवं बागमती प्रदेश सङ्गठन समितिका सह इन्चार्ज डाक्टर शिवहरि भट्टराईज्यू, कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुभएका हाम्रो पार्टीका आदरणीय अध्यक्ष, साँच्चै जमिन फोडेर निस्किनुभएका एकजना सङ्घर्षशील नेतृत्व, हामी दलनमा परेका, उत्पीडनमा परेका, अपहेलनमा परेका, पिँधमा थिचिएका मिचिएका सर्वजातीय समुदायलाई समावेशी नेतृत्वमा ल्याउनको निम्ति आफ्नो सिङ्गो जीवनलाई समर्पित गर्नुभएका आदरणीय नेता अध्यक्ष दलमर्दन कामीज्यू, त्यस्तै यो मञ्चमा आसीन हाम्रा पार्टीका आदरणीय सल्लाहकार डाक्टर सुभाष सुब्बाज्यू, आदरणीय व्यक्तित्व अत्यन्तै श्रद्धेय सामाजिक अगुवा डाक्टर सुन्दर थापाज्यू, त्यस्तै हाम्रो यो विश्वासको समुदायलाई आफ्नो आफ्नो ठाउँबाट नेतृत्व गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू, पार्टीका आदरणीय महासचिवज्यू, त्यस्तै सम्पूर्ण वरिष्ठ उपाध्यक्षज्यूहरू, यहाँहरू सबैलाई सर्वप्रथम म जय नागरिक, नागरिक अभिवादनको त्यो जय नागरिकको अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, जय नागरिकको अभिवादन यस्तो अभिवादन हो कि यसले सम्पूर्ण समुदाय, सम्पूर्ण सम्प्रदाय, सम्पूर्ण जाति विशेष, वर्ग विशेषलाई एकमुष्ट संयुक्त रूपमा समेट्न सक्दछ। तर यसका अतिरिक्त पनि म अरू धेरै अभिवादनहरूद्वारा एकपटक तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यहाँलाई म जय मसीह टक्र्याउन चाहन्छु, फ्याफुल्ला भन्न चाहन्छु, सेवा सेवारो भन्न चाहन्छु, जजलपा भन्न चाहन्छु, जजो भन्न चाहन्छु। यी अभिवादनका यी उच्चारणहरू मैले यहाँ अभिव्यक्त गर्दै गर्दा यसैले नै हाम्रो सामाजिक विविधता, हाम्रो सामाजिक मनोविज्ञानको विविधतालाई समेट्न सकेको होस् भनेर मैले यी अभिवादनहरू यहाँहरूलाई टक्र्याएँ। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो काठमाडौँ उपत्यका भेला कार्यक्रम सम्पन्न गर्दै गर्दा आज हामी देशको एउटा अत्यन्तै संवेदनशील, तटस्थ, माफ गर्नुहोस्, तरल र अत्यन्तै विषम परिस्थितिमा खडा भएका छौँ। हाम्रो राष्ट्रिय परिस्थिति यति बेला कस्तो छ भन्ने बारेमा हामी सबै भुक्तभोगी छौँ, हामी सबै जानकार छौँ र हामी सबैलाई बोध छ। हामीले हाम्रा व्यवसायहरूमा, हाम्रा करियरहरूमा, विद्यार्थी जेनजी भाइ बहिनीहरूलाई पनि मैले यहाँ देखिरहेको छु, हाम्रा पढाइ लेखाइहरूमा, हाम्रा युनिभर्सिटीहरूमा, हाम्रा दोकानहरूमा, हाम्रा हर एक पहल र प्रयासहरूमा आजको नेपालको सङ्कट र आजको नेपालको यो विषम परिस्थिति परावर्तन भएको देखिरहेका छौँ। यो यसरी झल्किरहेको छ, यसरी परावर्तित भइरहेको छ कि हामी आफै यति बेला एउटा यो भग्नावशेषहरूमा ठडिएको अनुभूति हुन्छ। यो भग्नावशेष कुनै भौतिक पूर्वाधारको भग्नावशेष मात्र होइन, आज सिंहदरबार जलेको अवस्थामा मात्र होइन, अरू धेरै त्यस्ता प्रशासनिक भवनहरू जलेर खरानी भएको।
भग्नावशेष भएको परिस्थिति मात्र होइन, तर आजको परिस्थिति हाम्रा सामाजिक सम्बन्धहरू, हाम्रा सामाजिक मनोविज्ञानहरू, हाम्रा मूल्य र मान्यताहरू र हाम्रो देशको समग्र भविष्य नै कता जाँदैछ भन्ने कुराको त्यो एउटा भग्नावशेष मनस्थिति र मनोविज्ञानमा हामी ठगिएका छौँ। त अन्तर्राष्ट्रिय परिस्थितिलाई हामीले हेऱ्यौँ भने जताततै युद्धको माहौल छ, अशान्तिको माहौल छ, हिंसाको माहौल छ। तर यस्तो अवस्थामा पनि कहीँ न कहीँ सानो या आशाको त्यान्द्रो कहीँ न कहीँ उम्रिँदैछ। हामीले पानी हालेर भर्खर एउटा बिरुवालाई थोरै भए पनि पौष्टिकता प्रदान गरेका छौँ। त्यसै गरी यो संयुक्त नागरिक पार्टी आजको देशको यो परिस्थितिलाई मोड्नको लागि, आजको यो परिस्थितिलाई पार लगाउनको लागि, यसै गरी यो राष्ट्रको हरेक हर आयामहरूमा पानी हाल्नको लागि खडा भएको यो एउटा साधन हो।
पढ्नु पढ्नु
र यो साधनलाई हामीले कस्तो बनाउन सक्छौँ, कसरी अगाडि बढाउन सक्छौँ, त्यसै विषयको लागि आज हामी देशको वर्तमान परिस्थितिमा हाम्रो भूमिका विषय यो एउटा अन्तर्क्रियामा सहभागी भएका हौँ।
बजाउनु यहाँ के के नाम भने नि तपाईँलाई थाहा छ नाम नाम
मलाई आशा छ यो अन्तर्क्रिया कुनै औपचारिकतामा मात्रै सीमित हुने छैन। म आशा गर्दछु र अपेक्षा राख्दछु यसले आज हाम्रो यो भेटघाट र एउटा औपचारिक भेलाको जस्तो मात्रै अवस्था हुने छैन, तर यसले हामी हर एकको मनभित्र गाडिएका प्रश्नहरू र यो राष्ट्रलाई निकास दिनका लागि हामीले हाम्रो भूमिकालाई अझ हस्तक्षेपकारी बनाउनलाई यसले आज हामीलाई बल प्रदान गर्नेछ भन्ने म विश्वास गर्दछु। मैले यो स्वागत गरिरहँदा केही विषयहरू मैले अलिकति सम्बोधन गर्नै पर्ने हुन्छ। आज हामीहरूको बिचमा केही प्रश्नहरू अवश्य उठेका छन्। हाम्रो बिचमा उठेका प्रश्नहरूलाई हामीले समाधान गर्नै पर्छ, तर हाम्रो भूमिकालाई हामीले यो राष्ट्रलाई उचाल्नको लागि अझ बढी, अझ प्रभावकारी ढङ्गले प्रस्तुत गर्नै पर्छ। मैले भन्ने गरेको छु, हामी साम दाम नाम कमाउनको लागि, हाम्रा ती अतृप्त इच्छाहरूलाई पुरा गर्नको लागि राजनीतिमा आएका छैनौँ। हामी राजनीतिमा एउटा महान दर्शन, एउटा महान बोझलाई बोकेर त्यो बन्धनमा बाँधिएर राजनीतिमा हाम फाल्न आइपुगेका छौँ। आजको रोग शोक भोगको जुन अवस्था छ यो राष्ट्रको, बेरोजगारी, अशिक्षा, गरिबीको जुन एउटा दयनीय दरिद्रतामा हामी गुज्रिरहेका छौँ, यो दयनीय दरिद्रतालाई, यो क्रमको निरन्तरतालाई हामीले भङ्ग गर्नुपर्नेछ, यसलाई तोड्नुपर्नेछ। यो दुष्ट बन्धनको जालोलाई, यो दुष्ट बन्धनको साङ्लोलाई टुटाउनु पर्नेछ र यही टुटाउने कामको लागि यो संयुक्त नागरिक पार्टी तपाईँ हाम्रो बिचमा उपस्थित छ। एक एकले हामीले अवश्यमा हैस्य गरौँ, देशव्यापी हामी सङ्गठन निर्माणको एउटा अभियानलाई लिएर जाउँ र फागुन 21 गते आउँदै गरेको यो आम चुनावमा हाम्रो उपस्थिति, हाम्रो सहभागिता र हाम्रो हस्तक्षेपलाई हामीले निर्मम तरिकाले प्रभावकारी ढङ्गले प्रस्तुत गरौँ। यो समयको सीमालाई ख्याल गर्दै म पुनः यहाँलाई हार्दिक न्यानो स्वागतम भन्दै बिदा हुन्छु।